नमस्कार, अभि लाइफ स्टोरी च्यानलमा तपाईहरुलाई स्वागत छ। र आज हामीले एकजना श्रोताको घटेको घटना लिएर आएका छौँ र उहाँ श्रोताको नाम हामीले गोप्य राखेका छौँ। र आउनुहोस्, यो च्यानलमा हामी श्रोताको कथालाई लिएर अघि बढ्नेछौँ। र यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्नुहोला। र आउनुहोस्, हामी पहिलो श्रोताको कथा सुन्दैछौँ। होटेल नम्बर 209, रुम नम्बर 300। म प्रकाश। आज म मेरो घरमा नै छु। मेरो जब भने एउटा रिसर्चको जब गर्छु। एक दिन मेरो एउटा फोन आयो अनि फोन उठाएर हेर्दा मेरो एउटा साथीले कल गर्यो। मैले फोन उठाएर भने, भन त के भयो? उताबाट भन्यो,
ओइ, आज होटेलमा जानु पर्ने रहेछ।
अनि मैले सोधेँ, होटेल रुम नम्बर कति? उताबाट उत्तर आयो,
होटेल रुम नम्बर 209।
अनि मैले भने, अब जाने नै हो भने त जाउँ न। यति भनेर मैले फोन राखेँ। शाम 7 बजेतिर म रोडमा साथीहरूलाई कुरिरहेको थिएँ। साथी 7:30 बजेतिर म कहाँ आयो। त्यति बेला म दोकानमा बसेर सामानहरू किन्दै थिएँ। यति नै बेला मलाई अनुरागले आवाज दियो, ओइ प्रकाश भनेर मैले पछि फर्केर भने, एकछिन यति भनेर म छिट्टो छिट्टो सामानहरू किन्न थालेँ। अनि केही समयपछि म साथीहरू कहाँ पुगेँ। अनि मैले अनुरागलाई बोलाएर, ओइ अनुराग भनेर बोलाएँ। अनि उताबाट आवाज आयो, के भयो तँलाई फेरि? अनि मैले हाँस्दै भने, होइन, यिनीहरू डराउँदैन। अनि अनुरागले पनि हाँस्दै भन्यो, कुन्नी त। यति भनेर म गाडीभित्र पसेँ। हाम्रो यात्रा निकै लामो थियो। हामी गाडीमा चढ्दा रातको 8 बजिसकेको थियो। हाम्रो यात्रा एक रात र एक दिनको थियो। हामी धेरैवटा दोकानहरूमा रोक्न गयौँ। त्यो त अनगन्ती नै छैन, तर जे होस् दिउँसोको 12 बजिसकेको थियो। हेर्दा हेर्दा हामी होटेल नम्बर 209मा आइपुग्यौँ। हामी सबै 6 जना मात्र भित्र थियौँ, कोही पनि थिएन।
त्यो होटेल एउटा जङ्गलको छेउमा रहेछ। त्यहाँ एउटा लिफ्ट पनि राखिदिएको रहेछ। हामी बाहिर बसेर सल्लाह गर्यौँ कुन चाहिँ फ्लोरमा जाने भनेर। अन्तिममा मैले भने रुम नम्बर 306 मा जाउँ। अनि सबैजना मान्यो र हामी 6 जनाले लिफ्टमा चढेर रुम नम्बर 306 को बटन खिच्यौँ र हामी सोझै माथितिर गयौँ। अन्तिममा हामी रुम नम्बर 306 मा पनि पुग्यौँ। अनि हामी सबै केही क्षणको लागि विश्राम गर्यौँ। शाम 5 बजे यानि 5:30 मा हामी सबैको निन्द्रा पुरापुरी छ्याङ्ग भयो अनि हामी सबैजना उठेर फ्रेस भयौँ। सबैले रातको खाना खाएर बसिरहेको रहेको थियो। अचानक अनुरागले म एउटा हामीले भन्यौँ, होस् तेरो यो हवादारी रहन भनेर। तर अनुराग जब यी कुराहरू सुने तब जोड जोडले हाँस्न थाले। त्यसपछि हामी सबैलाई अनुरागले हामीलाई ठुलो स्वरमा हाँस्दै भन्न थाल्यो भनेर भन्यो। तब हामी सबै अनुरागलाई झकझक्याउँ। तब अनुरागको होस आयो र मैले सोधेँ, ए के भनिबसेको तैँले हामीलाई भनेर। तब अनुरागले भन्यो, मलाई केही पनि थाहा छैन, तर म प्रकाश, हामी यहाँबाट निक्ल्यौँ किनभने मलाई यहाँ अलिक ठिक लागेको छैन भन्यो। तब मैले भने, के चाहिँ भयो तँलाई? सुन, हामी त यहाँ रिसर्च गर्न आएका होइन र? तरै पनि अनुराग अलिक डराइरहेको थियो। तरै पनि मैले अनुरागलाई हौसला दिइरहेको थिएँ। तरै पनि अनुराग अलिक डराइ नै रहेको थियो। केही क्षणपछि मैले एउटा आवाज सुने, तर त्यो कहाँबाट आइरहेको थियो मैले छुट्याउन पनि सकिनँ। तर जे होस्, आवाज भने एउटा केटी नानीको हाँसिरहेको जस्तो थियो। अनि मैले दैलोहरू पनि सबै बन्द भइरहेको पनि सुने। दैलोहरू थुनिएको केही क्षणमा आकाशबाट पानी पर्न थाल्यो अनि रात पनि कालो, आकाशको बादल पनि कालो नै हुँदै गइरहेको थियो। पानी परिरहेको बेला मेरो फोनको घन्टी बज्यो। मैले फोन उठाएर हेर्दा फोन नम्बर अननोन थियो, तरै पनि को होला भनेर फोन उठाएँ।
फोन उठाउन साथ
उताबाट आवाज
आयो। हेलो। आवाज सुने।
र चिने कि त्यो अननोन नम्बर भरै मेरै आमाको फोन आएको रहेछ। मैले यताबाट पनि
हेलो।
मम, तर नेटवर्कले गर्दा म बोलेको आमाले सुन्नु भएन। आमाले हेलो कि हेलो भनिरहनु भएको थियो, तर म बोलेको चाहिँ सुन्नु नै भएको थिएनछ। केही क्षणमा फोन आफै काटियो। फोन काटिएको त्यही क्षणमा भित्रको बत्ती पनि निभ्यो। हामी सबैजना एउटै ठाउँमा नै सुत्यौँ र त्यस रात बितायौँ। भोलिपल्ट हामी उठ्यौँ र आकाशतिर हेऱ्यौँ। आकाशतिर हेरौँ भनेर सबैको नजर आकाशतिर उठ्यो, तर आकाश भने हिज रातको जस्तै थियो, कालो रात कालै दिन थियो आज पनि। जे होस्, केही क्षणपछि मैले अनुरागलाई हाँस्दै भने, ओइ अनुराग, आज पनि डर लाग्दैन कि कसो भनेर सोधे। तर अनुरागले त हामीलाई डर लाग्दैछ है भनेर रिसाए। हामी सबैजना छक्क पर्यौँ, किनकि यो अनुराग त सबैसित नडराउने र सबैलाई तर्साउने अनि हाँसिबस्ने मान्छे हो, तर यो त आज एक्कासी रिसायो भनेर हामी सबै छक्क नै पर्यौँ। यसरी नै दिन पनि बित्यो र कैयौँ रातहरू पनि बिते। तर एक रातको कुरा हो, हामी सबै रातिको खाना खाएर हामी सबै एकै ठाउँमा भेला भयौँ। एउटा भूतको चलचित्र हेर्न बस्यौँ। हामी सबै चलचित्र चलिरहेको थियो कि एउटा सिनमा चलचित्र आफै बन्द भयो। त्यो सिन चाहिँ पेटीमाथि एउटा आत्माको प्रवेश भइरहेको थियो। त्यही सिनमा हाम्रो टिभी पनि बन्द भयो। हामीले सबै ठाउँमा बत्ती चेक गर्दा थाहा पायौँ कि तलपट्टि बाहिरको तारै चोरिएको थिएछ। त्यसपछि हामी जाँदै थियौँ कि अचानक अनुराग हाम्रो छेउमा आएर उभियो। तर अनुराग त हामीलाई हेर्दै हेर्दै रह्यो। अब के गर्नु? हामी सोच्यौँ, अब त्यो कोठाबाट बाहिर जानु पनि सक्दैनौँ।
क्षणमा अनुरागले दैलोतर्फ हेर्दै भन्यो, "हो, हेर, दैलोमा तिमीहरूसँग कोही उभिरहेको छ। तिमीहरूको हरेक तिमीहरूलाई हेरिरहेको छ।" यति भनेर अनुराग रुमतर्फ गयो। हजुरहरूलाई फर्स्ट एपिसोड